नमस्कार, हाम्रो बेस्ट टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत छ। म बसन्त पौडेल। हामी हरेक साताको बुधबार गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित समसामयिक र वस्तुगत लोकसेवासँग सम्बन्धित प्रश्न उत्तरहरू लिएर आउने गर्दछौं। आज पनि मिति 2077 साल असोज 14 गते बुधबार। आज पनि गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित समसामयिक तथा वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौं। सबैभन्दा पहिलो प्रश्नतर्फ लागौं। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 9 गते। नास्टद्वारा सन् 2018 मा नै फोरमको स्थापना गरिएको थियो। 2 वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा भर्चुअल कार्यक्रम मार्फत सो फोरमको औपचारिक रूपमा उद्घाटन गरिएको हो। स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताहरूबीच समन्वय र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले यो फोरमको स्थापना भएको छ। यो संस्था सरकारी संयन्त्रद्वारा गठित एकमात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको छ। फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको छ। त्यसैगरी 2 नम्बरको प्रश्न, विश्व बौद्धिक सम्पत्ति संगठनद्वारा जारी गरिएको अर्थतन्त्रमा नवप्रवर्धन इनोभेसनको मापन सम्बन्धी प्रतिवेदन सन् 2020 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? सही जवाफ हो 95औं स्थान। प्रतिवेदनमा समेटिएका 131 अर्थतन्त्र मध्ये नेपाल 95औं स्थानमा रहेको छ। पछिल्लो समय प्रविधिको प्रयोग, ई कमर्स र भुक्तानी प्रणालीको अभौतिकीकरणमा भएको सुधार जस्ता कुराले नेपाललाई उक्त सूचीमा आफ्नो स्थान उकास्न सघाउ पुगेको छ। 16वटा न्यून आय भएका मुलुकको सूचीमा नेपाल उत्कृष्ट 3मा पर्न सफल भएको छ। तेस्रो नम्बरको प्रश्न, जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि हालै दुईवटा रेल कहिले नेपाल ल्याइएको हो? विक्रम सम्वत 2077 असोज 2 गते। चौथो नम्बरको प्रश्न, गैर आवासीय नेपाली संघ NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 असोज 2 देखि 4, सन् 2020 सेप्टेम्बर 18 र 20। सम्मेलनले 26 बुँदे विश्व नेपाली स्वास्थ्य घोषणापत्र जारी गरेको, विश्वभरि छरिएका सबै स्वास्थ्यकर्मीलाई एकै ठाउँमा समेट्ने, नेपाली नर्सहरू तथा मानसिक रोग विशेषज्ञहरूको विश्वव्यापी सञ्जाल निर्माणमा जोड, जडीबुटी जन्य औषधिको उत्पादन तथा विकासमा जोड, मातृ शिशु स्वास्थ्य, बालबालिका, किशोर किशोरी तथा युवावस्थाको स्वास्थ्य, दीर्घरोग व्यवस्थापन, सामाजिक चेतना अभिवृद्धिका लागि सबै स्वास्थ्यकर्मीको ऐक्यबद्धता लगायत विषय घोषणापत्रमा समेटिएको छ। पाँचौं नम्बरको प्रश्न, नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ? चार्ली फोक्सटर। छैठौं नम्बरको प्रश्न, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 असोज 13 गते। त्यसैगरी सातौं नम्बरको प्रश्न, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिंगापुर। सिंगापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको छ। यो सँगै सिंगापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको हो। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिंगापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। आठौं नम्बरमा रहेको प्रश्न छ, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? रामजी नेपाली बागलुङका हुन्। विश्व पर्यटन दिवस 2020 को अवसरमा उनले विश्वका 50 देशका राष्ट्रिय गीत गाएर विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावनाको सन्देश प्रवाह गरेका थिए। फरक भाषा शैली र लयमा रचित 50 देशका राष्ट्रिय गीत सुन्दा उपस्थित श्रोता आश्चर्य र अनौठो अनुभव गरेका थिए। सन् 2015 देखि विश्व यात्राका अभियानमा अघि बढ्दै आएका गायक नेपाली कोरोना त्रास कम भएपछि पुनः आफ्नो विश्व यात्रा सुरु गर्ने बताएका छन्। हाल 56 देशका राष्ट्रिय गानमा अभ्यस्त नेपालीले 130 भन्दा बढी देशमा पुग्ने र सबै देशको राष्ट्रिय गानलाई न्याय गर्ने लक्ष्य रहेको बताएका छन्। 9 नम्बरको प्रश्न, सात कुण्डको जिल्ला भनी रसुवालाई चिनिन्छ, सात तालको जिल्ला भनी कास्कीलाई चिनिन्छ भने सात पोखरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही जवाफ हो काठमाडौँ। दशौं नम्बरमा छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन संगठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् 1980 देखि यो दिवस मनाउन थालिएको। सन् 2020 मा यो दिवस tourism building peace fostering knowledge नाराका साथ मनाइएको। 11 नम्बरमा रहेको प्रश्न छ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 30 गते। त्यसैगरी 12औं नम्बरको प्रश्न यस प्रकार छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष।
त्यसै गरी 13औं नम्बरको प्रश्न छ, सरकारले कृषि तथा वनविज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्यो? प्राध्यापक डाक्टर पुण्य रेग्मी। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेलाई नियुक्त गरिएको छ। त्यसै गरी 14औं नम्बरको प्रश्न हो, अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कीर्तिमान बनाउन सफल क्रिकेटर को हुन्? कुशल मल्ल, नेपाल। आइसिसी विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत अमेरिका विरुद्ध 2076 माघ 25मा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा कुशलले अर्धशतक प्रहार गरी सो कीर्तिमान कायम गरेका थिए। 15 वर्ष 335 दिनको उमेरमा उनले यो कीर्तिमानी कायम गरेका हुन्। 15औं नम्बरको प्रश्न, कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 साल असोज 5 गते। 16औं नम्बरको प्रश्न, कुन भौतिक परिमाण मापनका लागि बनाएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ अर्थात् युनिट। भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ र तत्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको। 17औं नम्बरमा प्रश्न छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। ब्लुटुथ भन्नाले के बुझिन्छ? 18औं नम्बरको प्रश्न हो, छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। 19 नम्बरमा रहेको छ, एसिया कोअपरेसन डायलग एससीडी को स्थापना कहिले भएको हो? सन् 2002 जुन 18। नेपाल सन् 2016 मार्च 10 मा एससीडी को सदस्य बनेको। हाल एससीडीमा नेपाल सहित 34 राष्ट्र सदस्य राष्ट्र रहेका छन्। 20औं नम्बरको प्रश्न, नेपाल भारत प्रबुद्ध समूह इपिजीमा नेपालको तर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको छ? डाक्टर भेषबहादुर थापा। भारत तर्फबाट भगत सिंह कोश्यारी। 21औं नम्बरमा रहेको प्रश्न छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मै बिङ्स चलचित्रलाई प्रदान गरिएको थियो। 22औं नम्बरमा रहेको प्रश्न हो, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। 23औं नम्बरमा प्रश्न रहेको छ, नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ? विक्रम सम्वत 2071 2080 अर्थात् अहिलेको यो दशक अवधिलाई पनि वन दशककै अवधिका रूपमा लिएको छ। 24औं नम्बरमा प्रश्न छ, एसियाडको इतिहासमा पहिलो पटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड सन् 2018 इन्डोनेसियाको जकार्ता र पलेम्बाङ रहेको छ। 25औं नम्बरमा रहेको प्रश्न हो, नेपाल, भारत, भुटान तथा बंगलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? बीबीआईएन इनिसिएटिभ। भुटानको थिम्पूमा सन् 2015 जुन 15मा भएको सम्झौता हो। 26औं नम्बरमा रहेको प्रश्न छ, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स यसको सही जवाफ रहेको छ। 27औं नम्बरको प्रश्न, अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड 2020बाट सम्मानित हुने सफल नेपाली चेली को हुन्? बोनिता शर्मा। कोभिड-19को महामारीका बीच पनि नेपाली आमा र शिशुको पोषण स्वास्थ्य सुधारका लागि सक्रिय रहेर पुर्याएको योगदानको कदर गर्दै शर्मालाई सो अवार्ड प्रदान गरिएको हो। 28औं नम्बरमा रहेको प्रश्न छ, राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 गते, नेपालको अन्तरिम संविधान 2063 सँगै। 29 नम्बरको प्रश्नमा रहेको छ, नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एसियाली विकास बैंक। र अन्तिम अर्थात् 30औं नम्बरको प्रश्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानून बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? धारा 31 को उपधारा 3 मा सो व्यवस्था गरिएको छ। समसामयिक तथा वस्तुगत प्रश्न गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशित 30वटा महत्वपूर्ण प्रश्न र तिनको उत्तरहरूका बारेमा यहाँले जानकारी पाउनुभयो। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तपाईँले हेर्दै गर्नुभएको भिडियोको मुनतिर रहेको कमेन्ट बक्समा दिनुहोला र धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनका लागि भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आगामी साता फेरि पनि यस्तै समसामयिक तथा वस्तुगत प्रश्नहरू लिएर आउने नै छौँ। अहिलेलाई भने छुट्टिन्छौँ। नमस्ते।